नमस्ते, म डाक्टर दिपेन्द्र कार्की, एन्डोक्राइनोलोजिस्ट, मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। आज तपाईहरुको माझ एउटा अति नै कमन एन्डोक्राइन डिसअर्डर, हाम्रो समाजमा जुन एकदमै कमन डिसअर्डर छ त्यसको बारेमा अलिकति केही जानकारी तपाईहरुको समक्ष राख्न आएको छु। आज हामी चाहिँ कुरा गर्नेछौँ डायबिटिज मेलाइटस अर्थात् मधुमेह अथवा हामीले हाम्रो लोकल भाषामा बुझ्दाखेरि चिनी रोग भनेर। अब पहिला त यो डायबिटिज मेलाइटस अथवा मधुमेह भनेको के हो त्यस सम्बन्धी जानकारी लिउँ। हाम्रो शरीरमा यो डायबिटिज मेलाइटस भनेको चाहिँ क्रोनिक मेटाबोलिक डिसअर्डर भन्छौँ, जुन रोगमा चाहिँ हाम्रो शरीरमा रगतमा सुगरको मात्रा चाहिने भन्दा बढी हुने गर्छ र यो चाहिने भन्दा बढी सुगरको मात्रा रगतमा भएको अवस्थामा यसले जुन समस्याहरू शरीरमा सृजना गर्ने गर्छ ती समस्याहरू जुन आउँछन् त्यो रोगलाई चाहिँ हामीले मधुमेह अथवा डायबिटिज मेलाइटस भन्ने गर्छौँ। अब यो सामान्यतया यसका दुईटा प्रकारहरू हुन्छन्, टाइप 1 डायबिटिज मेलाइटस र टाइप 2 डायबिटिज मेलाइटस। यस बाहेक अरू पनि डायबिटिजका प्रकारहरू हुन्छन्। कुनै कुनै बेलामा गर्भावस्थामा पनि डायबिटिज देखिने गर्छ, त्यसलाई चाहिँ हामी जेस्टेसनल डायबिटिज मेलाइटस भन्ने गर्छौँ। अब म तपाईहरूलाई यो टाइप 1 डायबिटिज मेलाइटस र टाइप 2 डायबिटिज मेलाइटसको भिन्नता के छ भन्ने कुरा अलिकति ज्ञान दिन गइरहेको छु। टाइप 1 डायबिटिज मेलाइटस सामान्यतया बच्चाहरूमा अलिक अथवा सानो उमेरको व्यक्तिहरूमा हुने गर्छ। यो रोगमा चाहिँ शरीरमा हर्मोनको जुन हर्मोनले चाहिँ हाम्रो शरीरमा सुगरलाई कन्ट्रोल गर्छ त्यसलाई हामी इन्सुलिन भन्ने भन्छौँ। त्यो हर्मोन जुन प्यानक्रियाज भन्ने ग्रन्थीबाट उत्पादन हुन्छ त्यो हर्मोनको कमी हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ रगतमा सुगरको मात्रा बढेर जान्छ। त्यो चाहिँ टाइप 1 डायबिटिज मेलाइटस भन्छौँ। यो सामान्य हामीले बच्चाहरूमा अथवा यङ मान्छेहरूमा देख्ने प्रकारको डायबिटिज हो। त्यस्तै गरिकन टाइप 2 डायबिटिज मेलाइटस यो चाहिँ नर्मली हामीले अलिकति बढी उमेरको मानिसहरूमा देख्ने डायबिटिज हो। यसमा चाहिँ त्यो प्यानक्रियाज भन्ने ग्रन्थीले इन्सुलिन भन्ने हर्मोन उत्पादन त गर्छ, तर त्यो उत्पादन गरे तापनि त्यसले चाहिँ शरीरमा भएको जुन शरीरले उत्पादन गरेको सुगर छ, ग्लुकोज छ, त्यसलाई चाहिँ राम्रोसँग युज गर्न सक्दैन र जसले गर्दाखेरि शरीरमा चाहिँ सुगरको मात्रा रगतमा बढेर जान्छ अथवा प्यानक्रियाजले उचित मात्रामा इन्सुलिनको चाहिँ बनाउन सकिरहेको हुँदैन। यो दुईटा कारणले गर्दाखेरि टाइप 2 डायबिटिज मेलाइटस हुने गर्दछ। र अर्को चाहिँ गर्भावस्थामा, विशेष गरी गर्भावस्थामा देख्नेलाई जेस्टेसनल डायबिटिज मेलाइटस भन्छौँ हामीले। डायबिटिजको प्रकारहरूको कुरा भयो। अब त्यसपछि अब यो हामीलाई डायबिटिज लागेको छ कि छैन भनेर कसरी थाहा पाउने त, अथवा डायबिटिज मलाई भयो भएन भनेर कसरी हामीले अनुमान गर्ने त? यसका सामान्य केही लक्षणहरू छन्, जस्तै अप्रत्याशित रूपमा चाहिँ तौल घट्दै जानु, मुख धेरै सुक्खा हुनु, पिसाब बढी लाग्नु, राति पटक पटक पिसाब फेर्न हामी उठिराख्नुपर्ने अवस्था हुनु, त्यसपछि गएर खाना खाइसके तापनि भोक धेरै लाग्नु, अनि त्यस्तै गरिकन शरीरमा सामान्य खालको घाउ खटिराहरू घरिघरि आइराख्नु, अनि घाउहरू भयो भने पनि त्यो निको नहुनु, यो चाहिँ यसको सामान्य लक्षणहरू भए। यदि यस्तो खालको लक्षणहरू आफूलाई भएको कसैले महसुस गर्नुभएको छ भने चाहिँ आफूलाई मधुमेह अथवा डायबिटिज भयो कि भनेर हामीले शङ्का गर्नुपर्ने हुन्छ र नजिकै गएर स्वास्थ्य संस्थामा अथवा स्वास्थ्यकर्मीसँग चाहिँ परामर्श लिएर त्यसको बारेमा हामीले सल्लाह लिन सकिन्छ। अब यो त सामान्य लक्षणहरू भए यसका। र अब यदि लक्षण हुँदैमा अथवा नहुँदैमा आफूलाई सुगर भएको छ कि छैन भनेर हामीले थाहा पाउनु इच्छा छ भने चाहिँ समय समयमा अब हामी चिकित्सकहरूले भन्ने गर्छौँ, समय समयमा चाहिँ ब्लडको टेस्टहरू गरेर हेर्नुपर्छ, आफ्नो बडीको चेकअपहरू गर्नुपर्छ, जस कारणले गर्दाखेरि समयमा नै हामीलाई रोग लागेको पत्ता लागोस्, हैन। किनभने यो डायबिटिजको रिसर्चहरू संसारमा रिसर्च भएको छ, त्यो रिसर्चहरूले के भन्छ भन्दाखेरि प्रत्येक 100 व्यक्तिमा 50 जनामा मात्र लक्षण देखिन्छ अरे मधुमेहको। भनेको मतलब चाहिँ 50% डायबिटिजको रोगीहरू हामीले नयाँ पत्ता लाग्यो भने चाहिँ 50% जस्तोमा चाहिँ लक्षण हुन्छ र 50% जस्तोमा चाहिँ लक्षण हुँदैन। त्यसकारणले आफूलाई लक्षण छैन भने पनि मधुमेह हुन सक्ने भएको कारणले गर्दाखेरि टाइम टाइममा हामीले आफ्नो चेकअपहरू, रगतको जाँचहरू गरेर हेर्नुपर्ने हुन्छ, ताकि समयमा हामीले पत्ता लगाउँ यो रोग लागेको छ कि छैन भन्ने कुरा र त्यसको उपचार गर्न सकौँ। यो चाहिँ अब मधुमेहका लक्षणको बारेमा भयो। ल, अब यदि आफूलाई लक्षण लागेको रहेछ भने चाहिँ कसरी पत्ता लगाउने त अब मधुमेह मलाई छ कि छैन भनेर? यसको चाहिँ सामान्य जाँच छ, रगतमा सामान्य जाँच गरेर हेर्न सकिन्छ। यो जुनसुकै ल्याबहरूमा पनि रगतमा ब्लड सुगर लेभल चेक गरिन्छ। हामीले कुनै पनि व्यक्ति आफूलाई शङ्का लाएर आउनुभयो भने पहिला चाहिँ ऱ्यान्डमली चेक गर्छौँ। ऱ्यान्डमली ब्लड चेक गर्दाखेरि यदि त्यो व्यक्तिको ब्लड सुगर लेभल चाहिँ 140 mg पर डेसिलिटरभन्दा माथि भएको खण्डमा हामीले उसमा चाहिँ मधुमेह छ कि भन्ने शङ्का गर्छौँ। त्यसपछि हामीले यसको अरू तिनवटा जाँचहरू गरेर हेर्छौँ। खाली पेट, पानी पनि नखाइकनको बिहानको खाली पेटको चाहिँ सुगरको जाँच र त्यसपछि दिउँसो खाना खाइसकेको 2 घन्टापछिको सुगरको जाँच र अर्को चाहिँ ग्लाइकेटेड हेमोग्लोबिन भन्छौँ हामीले, HbA1c level, त्यो चाहिँ विगत 3 महिनादेखिको चाहिँ सुगरको लेभल हाम्रो बडीको त्यसले देखाउँछ त्यो टेस्टले। र यो तीनवटा टेस्ट हामीले गरेर हेर्छौँ। यी तिनवटा टेस्टमध्ये कुनै दुईटामा त्यो क्राइटेरियामा फिट भयो, डायबिटिजको क्राइटेरियामा फिट भयो भने चाहिँ त्यो व्यक्तिमा हामीले मधुमेह भएको भनेर पुष्टि गर्न सक्छौँ। त्यो क्राइटेरियामा के हुन्छ भन्दाखेरि यदि खाली पेटको ब्लड सुगर लेभल चाहिँ 126 mg पर डेसिलिटरभन्दा बढी, खाना खाइसकेपछि अथवा ऱ्यान्डम ब्लड सुगर चाहिँ 200 mg पर डेसिलिटरभन्दा बढी र HbA1c 6.5% अथवा त्योभन्दा बढी, यी तिनवटा मध्ये कुनै दुईटामा चाहिँ यो मापदण्ड चाहिँ त्यसले पुरा गर्यो भने त्यो सुगरको लेभलले उहाँलाई चाहिँ हामीले कुनै पनि व्यक्तिलाई चाहिँ सुगर भएको भनेर पुष्टि गर्छौँ। र अब सुगर भएको पुष्टि भइसकेपछि अब के गर्ने त? अब सुगर आफूलाई लाग्यो, अब यसको चाहिँ हामीले समाधान गर्नु पर्यो होइन त? अब समाधान गर्ने भनेको यसको उपचार गर्नु पर्यो। र यसको उपचारको पद्धतिमा चाहिँ यदि भर्खरै सुगर लागेको छ कसैलाई, सुगरको लेभल एकदमै धेरै छैन, धेरै हाई छैन भने हामीले सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ खानाको व्यवस्थापन मिलाउँछौँ। मेडिकल न्युट्रिसन थेरापी भन्छौँ त्यसलाई हामीले भनेको खानालाई कन्ट्रोल गर्छौँ र त्यसपछि व्यायाम एक्सर्साइजहरूलाई फोकस गरेर यो दुईवटा कुराले पहिला उहाँको सुगर कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन त्यो ट्राई गर्छौँ। त्यसमा चाहिँ अब विशेष गरी खानामा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि यो डायबिटिज अथवा मधुमेह भनेको चाहिँ रगतमा सुगरको लेभल बढी भएर हुने हो, जुन चाहिँ कि चाहिने भन्दा बढी उत्पादन हुनु अथवा उत्पादन भएको हामीले प्रयोग गर्न नसकेर शरीरले, होइन त? त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ सुगरको मात्रा बन्ने प्रक्रियालाई कम गर्ने अथवा हाम्रो शरीरमा जुन हामीले खानेकुरा खान्छौँ त्यो खानेकुराबाट चाहिँ सुगर उत्पादन कम होस् भनेर त्यो हिसाबले चाहिँ हामीले खानेकुराहरूलाई टार्गेट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले खानेकुरामा चाहिँ विशेष गरी लो ग्लाइसेमिक इन्डेक्स भन्छौँ हामीले, होइन, कार्बोहाइड्रेटको मात्रा कम भएको खालको खानेकुराहरू खाने, जसमा अब कार्बोहाइड्रेट भनेको तपाईँको चिनी अथवा चिनीबाट बनेको खानेकुराहरू सबै कार्बोहाइड्रेट परे। त्यस्तै गरिकन अन्न, हामीले खाने अन्न हरेक कुरा चामल, गहुँ, कोदो, फापर, मकै हरेक कुरा कार्बोहाइड्रेट भयो। त्यसपछि गएर तरकारीमा हामीले खाने आलु भयो, पिँडालु भयो, तरुल भयो, यी कार्बोहाइड्रेट रिच खानेकुराहरू भए। त्यस कारणले गर्दा यस्ता खानेकुराहरू खाँदाखेरि हामीले एकदमै ध्यान दिनुपर्छ र यो खानेकुराहरूलाई चाहिँ सकेसम्म कम खानुपर्छ। र हाम्रो खानामा चाहिँ कार्बोहाइड्रेटको मात्राभन्दा पनि प्रोटिन, फ्याट, अरू खानेकुराको मिनरल्सहरूको खानेकुराको चाहिँ मात्रा बढाउने र कार्बोहाइड्रेटको खानेकुराको मात्रा घटाउने, जसको कारणले गर्दाखेरि शरीरमा त्यो ग्लुकोजको उत्पादन नै कम होस्, एउटा पहिलो हाम्रो उद्देश्य त्यो हुन्छ। र त्यसपछि हामीले खाइसकेको कुरालाई चाहिँ प्रयोगमा ल्याउने, त्यो चाहिँ कसरी भन्दाखेरि एक्सर्साइज गरेर। हामीले भन्दाखेरि मधुमेहको रोगीलाई चाहिँ कम्तीमा पनि दिनमा आधी घन्टाभन्दा बढी चाहिँ एक्सर्साइज गर्ने भन्छौँ। अब सामान्य एक्सर्साइज भनेको हामीले चाहिँ ब्रिस्क वाकिङ भन्छौँ, त्यो भनेको चाहिँ फटाफट फटाफट हिँडेर त्यो अलिकति स्याँ स्याँ हुने गरिकन, जिउ थाक्ने गरिकन हामी हिँड्ने, कम्तीमा एक दिनमा आधी घन्टाभन्दा बढी हिँड्ने, अझ सके भने त्योभन्दा बढी हिँड्न सके राम्रो, अथवा आफूले त्योभन्दा बढी एक्सर्साइजहरू अरू केही गर्न सकिन्छ भने त्यो पनि राम्रो गर्ने। जे जुन एक्सर्साइज गर्न सकिन्छ आफ्नो शरीरले जस्तो आफूलाई पर्मिट गर्छ त्यो अनुसारको हामीले एक्सर्साइज गर्ने। यो दुईटा बेसिक कुरा भयो हाम्रो मधुमेहको म्यानेजमेन्टमा। त्यसपछि तेस्रो कुरा भनेको औषधि। अब औषधिमा चाहिँ हजुरको ट्याब्लेट्सहरू पनि हुन्छ, त्यसपछि गएर इन्जेक्टेबल औषधिहरू पनि हुन्छ। ती चाहिँ ओरल एन्टिडायबेटिक्स भन्छौँ अथवा इन्जेक्सन भएका औषधिहरू भए। त्यस्तै अर्को भनेको चाहिँ इन्सुलिन थेरापी। अब यो चाहिँ बिरामीको कन्डिसन हेरिकन, बिरामीको अवस्था हेरिकन हामीले डक्टरले, चिकित्सकले चाहिँ जज गर्छौँ र त्यो अनुसार हामीले कसलाई चाहिँ इन्सुलिनमा राख्ने, कसलाई चाहिँ मुखबाट खाने ट्याब्लेटहरू अथवा इन्जेक्टेबल अरू औषधिहरू राख्ने हामीले डिसाइड गरेर सल्लाह दिन्छौँ। त्यो अनुसार नै हामीले उपचार गर्दै जान्छौँ। अब हामीले मधुमेहको रोगको लक्षण बुझ्यौँ, त्यसको पत्ता लगाउने प्रविधि विधि बुझ्यौँ, त्यसपछि उपचार पनि बुझ्यौँ। अब मधुमेह रोग लागेमा अथवा त्यो रोग हामीलाई धेरै लामो समयसम्म मधुमेह रोग भएमा यसले पछि गएर केही हानि नोक्सानी गर्छ कि गर्दैन त? अवश्य पनि यदि हाम्रो मधुमेह चाहिँ कन्ट्रोल, सुगरको लेभल चाहिँ कन्ट्रोलमा बसेन र हामीलाई मधुमेह चाहिँ धेरै लामो समयसम्म भयो भने पछि गएर मधुमेहको रोगीहरूलाई चाहिँ दीर्घकालीन समस्याहरू हुन सक्छन्। ती चाहिँ हामीले मोटामोटी रूपमा चाहिँ म्याक्रोभास्कुलर भनेको ठुला नलीहरूले को समस्याले हुने गरेर कम्प्लिकेसन्सहरू र साना नलीहरूको समस्याको कारणले आउने कम्प्लिकेसन्सहरू भन्छौँ। म्याक्रोभास्कुलर र माइक्रोभास्कुलर कम्प्लिकेसन्सहरू हुन्छन्। जस्तो म्याक्रोभास्कुलर कम्प्लिकेसन्सहरूमा हामीले चाहिँ मुटुका समस्याहरू जस्तै हार्ट एट्याकहरू भयो, यी हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै माइक्रोभास्कुलर कम्प्लिकेसन्सहरूमा हाम्रो आँखाको रगतको नसाहरू फुटेर रेटिनोप्याथी भन्छौँ। त्यसपछि गएर किडनी खराब हुने, किडनीमा समस्या आउने र साना साना हातगोडाका नसाहरू समस्या भएर सानो घाउहरूदेखि लिएर खुट्टाहरू काट्नुपर्ने एम्पुटेसन भन्छौँ, ती हुन सक्ने कम्प्लिकेसन्सहरू हुन्छ। र विभिन्न स्टडीहरूले, विभिन्न रिसर्चहरूले के देखाएको छ भने मधुमेह नभएको व्यक्ति र मधुमेह भएको व्यक्तिमा चाहिँ यो कम्प्लिकेसन्सहरूको मात्रा एकदमै धेरै हुन्छ। कुनै पनि मधुमेह रोगीमा चाहिँ मुटुको समस्या हुन सक्ने अथवा भनेको हार्ट एट्याकहरू हुन सक्ने समस्या चाहिँ त्यो चाहिँ 3 टाइम्स बढी, नन डायबिटिज पेसेन्टहरूभन्दा 3 टाइम्स बढी। त्यस्तै किडनीको समस्या पनि सुगर नभएको रोगीहरूभन्दा बढी र हातगोडा काट्न पर्ने समस्याहरू जुन मधुमेहको रोगीलाई आउँछ त्यो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट पछिको सबैभन्दा दोस्रो प्रमुख कारण हो हाम्रो हातखुट्टाहरू काट्नुपर्ने समस्या संसारमा आउने। किडनीको पनि, किडनीको आफ्नै रोग बाहेक दोस्रो सबैभन्दा ठुलो समस्या यो मधुमेहको कारणले चाहिँ किडनीको समस्याहरू आउने गर्छ। त्यस्तै अन्धोपन, आँखाको ज्योति नै जान सक्ने अन्धोपन पनि हुने गर्छ। यी चाहिँ सामान्य मधुमेह सम्बन्धीका कम्प्लिकेसन्सहरू छन्। र अब यो कम्प्लिकेसन्सहरूबाट कसरी बच्ने त? यो कम्प्लिकेसन्सहरूबाट हामी बच्नलाई चाहिँ सबैभन्दा प्रमुख उपाय भनेको चाहिँ हाम्रो सुगरको लेभल शरीरमा एकदमै कन्ट्रोलमा राख्ने र चिकित्सकको परामर्शमा बस्ने, चिकित्सकको सल्लाहमा बस्ने, उहाँहरूले जे निर्देशन दिनुहुन्छ त्यो अनुसार औषधिको सेवन अथवा आफ्नो खानाको हेबिटहरूलाई सुधार्ने र सुगरको लेभल चाहिँ एकदमै कन्ट्रोलमा राख्यो भने चाहिँ यो समस्याहरूबाट हामी मुक्ति पाउन सक्छौँ। र यदि हामीले यस्तो गरेनौँ भने हामी पछि गएर चाहिँ यो मधुमेहको कारणले गर्दाखेरि हुन सक्ने सबै समस्याहरूबाट ग्रसित हुन सक्छौँ। हजुर, यो मधुमेह भनेको अब सामान्यतया चाहिँ अलिकति अघि मैले भने मधुमेह दुईटा प्रकारको हुन्छ, टाइप 1 र टाइप 2 डायबिटिज होइन। टाइप 1 डायबिटिज चाहिँ बच्चाहरूमा होइन, बच्चा अथवा वयस्कहरूमा हुने खालको रोग भयो। टाइप 2 डायबिटिज चाहिँ अलिकति उमेर पाको उमेरको व्यक्तिहरूमा हुने खालको समस्या भयो। टाइप 2 डायबिटिज चाहिँ बढी कमन छ टाइप 1 भन्दा। र अब यसका सर्टेन रिस्क फ्याक्टर्सहरू, यो जस्तो यदि कुनै कुनै रिस्क फ्याक्टर्सहरू छन् जसले गर्दाखेरि यो रोग आफूलाई बढी हुने सम्भावना हुन्छ। जस्तै यदि हाम्रो अल्छी खालको लाइफस्टाइल छ भनौँ न, फिजिकल एक्टिभिटिज हाम्रो एकदमै कम छ, हामी एकदमै मोटो छौँ होइन, हाम्रो बिएमआई चाहिँ तपाईँको 25 भन्दा बढी छ, अनि त्यसपछि गएर हाम्रो खाना पनि एकदमै नराम्रो प्रकारको छ, भनेको मतलब हामीले खानामा पनि यदि कार्बोहाइड्रेटको इन्टेक धेरै गरेका छौँ भने यस्तो खालको लाइफस्टाइल भएको व्यक्तिमा चाहिँ यो बढी हुने सम्भावना हुन्छ, जो चाहिँ मोटो, अल्छी, इनएक्टिभ अनि त्यसपछि गएर चाहिँ खाना पनि एकदमै धेरै कार्बोहाइड्रेट जन्य खानेकुराहरू खान्छ, त्यस्तो व्यक्तिमा चाहिँ यो डायबिटिज अथवा मधुमेह हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले मेरो सल्लाह अन्तिममा के छ भन्दाखेरि हामीले आफ्नो स्वास्थ्यलाई अब prevention is better than cure भन्छ होइन, रोकथाम नै अब उपचारभन्दा उत्तम उपाय हो। त्यस कारणले गर्दाखेरि यसको पनि रोकथाम हामीले गर्न सक्छौँ र हामीलाई त्यो हुने सम्भावना, त्यो रिस्क फ्याक्टर्स अघि मोटो मान्छेमा, अल्छी मान्छेमा र कार्बोहाइड्रेट बढी खाने मान्छेमा हुन्छ भन्ने हामीले जुन भन्यौँ, त्यस कारणले गर्दाखेरि यदि हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ एक्टिभ राख्यौँ, फिजिकली हामी एक्टिभ भयौँ, रेगुलरली एक्सर्साइज गऱ्यौँ, खानेकुरामा चाहिँ कार्बोहाइड्रेटको इन्टेक हामीले कम गऱ्यौँ भने र आफ्नो वेटलाई चाहिँ नियन्त्रणमा राख्न सक्यौँ भने, वेटलाई बढ्न दिएनौँ भने चाहिँ हामीलाई मधुमेह नहुन पनि सक्छ र भयो भने पनि यसले धेरै हामीलाई समस्या नगर्न सक्छ। त्यस कारणले गर्दाखेरि यी कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। धन्यवाद।